हेलो साथीहरू, आज मैले बालेनले बनाएको चिल्लो रोडमा यो पछाडिको गाडी लग्नेवाला छु। यो गाडी चलाउँदाखेरि बाटोमा अनब्यालेन्स भएको कारणले यस्तो पनि हुनसक्छ र हेर्नुहोस् है त।
आज चाहिँ म बिहान बिहानै उठेँ र हाम्रो खडु सापको भुस बोक्न पर्ने रहेछ, पराल सराल, त्यही भएर पराल बोक्न थालेँ। यो गाडीमा चाहिँ पराल एकदमै भारी भारी जस्तो मानेको छ, हेर्न सक्नुहुन्छ। अनब्यालेन्स होला क्या गाइजहरू। अब के गर्न सकिन्छ गाइजहरू, पैसाको लागि यो चाहिँ गर्नै पर्यो। हेर्न सक्नुहुन्छ यो भुस चाहिँ उहीँ बाहिर पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो यहाँ बाहिर आधी आधी भुस त यहीँ बाहिर जो छ। अब के गर्न सकिन्छ र गाइजहरू, अब यो भुस लगेर चाहिँ गइहालौँ, नत्र फेरि ढिलो भयो भने हाम्रो सापजीले मारिहाल्नुहुन्छ। के गर्न सकिन्छ र हाम्रो यात्रा चाहिँ सुरु गरौँ। र हाम्रो बाटो चाहिँ एकदम राम्रो रहेको छ। बालेन सरकार आएदेखि यो बाटो पनि एकदम पिच रोड बनेको छ। र पहिला चाहिँ केपी ओली भएको बेला यो बाटो एकदम खराब थियो, अहिले चाहिँ पिच रोड बनेको छ। अब यसलाई घुमाउन पनि एकदम गाह्रो छ, हेर्न सक्नुहुन्छ। अगाडिको टायर हावामा उडिरहेको छ। अब के गर्न सकिन्छ, हेर्न सक्नुहुन्छ। अगाडिको टायर त पुरा के हावामा उड्छ त के हो गाइजहरू, म त सुपरम्यान हो क्या हो। हेर्न सक्नुहुन्छ यो एकदम भारी लोड बोकेर आएको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ पछाडि एउटा डिलक्स बस आएको रहेछ, त्यो हड्डिएछ। अब के गर्न सक्नुहुन्छ, त्यो पनि डिलक्स बस गएछ। अब यसलाई घुमाउन चाहिँ गाह्रो छ यस्तो। अब के गर्न सक्नुहुन्छ, चलाउने कसरी होला गाइजहरू, अब के गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले मलाई एउटा हिन्ट दिनुहोस्, 2 + 2 कति हुन्छ है, ल कमेन्ट गर्नुहोस् है त साथीहरू। ल धौधोका भयो भने घुमाइसक्यो, अब यसलाई लागौँ हाम्रो यात्रातिर। अब चाहिँ मस्त पारामा चिल पारामा हिँडिरहेका छौँ, हेर्न सक्नुहुन्छ। नजारा चाहिँ एकदम ब्युटिफुल रहेको छ। अब के गर्न सकिन्छ र गाइजहरू, यस्तो नजारामा त मलाई ड्रिम थियो गाइजहरू, ड्रिम यस्तो गाडी चलाउने। हेर्न सक्नुहुन्छ यो अनब्यालेन्स भइसकेको थियो गाइजहरू, तर मैले सम्हालिहालेँ र ब्यालेन्स भएर पल्टिहाल्यो साथीहरू। अब के गर्न सकिन्छ, हाम्रो मालिकले चाहिँ मारिहाल्नुहुन्छ यो गाडी पनि अरूको, तर पनि आफ्नो चालाकी देखेर जेसिबी बोलाएर झट्टपट्ट गाडीलाई उचालियो। अहिले चाहिँ हाम्रो गाडी एकदम ठिक रहेको छ। तर यो नजारालाई चाहिँ मैले 10 आउट अफ 10 दिन्छु है गाइजहरू। नजारा हेर्न सक्नुहुन्छ, बाहिरको नजारा। फेरि यहाँ गाडी आइसक्यो, यहाँ अनब्यालेन्स भइदिइरहेको क्या। यो गाडीहरू आफ्नो साइडमा लाग्दैनन् किन हो खै, अरे मै नै अरू गलत साइडमा लागेको छ अनि कहाँ हुन्छ। अब गाइजहरू हेर्न सक्नुहुन्छ गाडी चाहिँ तल गइसकेको छ। अब के गर्न सकिन्छ, हेर्न सक्नुहुन्छ यहाँ घाँसै घाँस रहेको छ। गाडी चाहिँ अनब्यालेन्स होला, यो पल्ट्यो भने त खतम भइहाल्यो। मेरो मालिकले मेरो कान काट्नुहुन्छ, नाक काट्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आज मेरो यो गाडीले गर्दा नाक काटिन्छ, हेर्न सक्नुहुन्छ। यो गाडी चाहिँ अलि अनब्यालेन्स जस्तो रहेको छ। अब धौधोका पनि निकालिहालौँ भनेर हेर्न सक्नुहुन्छ। अब निकाल्न त परिहाल्यो, नत्र मेरो मालिकले मेरो यहाँ के गर्नुहुन्छ के मलाई पनि थाहा पाएको छैन गाइजहरू। अब यस्तै हो जिन्दगी गाइजहरू, अब के गर्न सकिन्छ र साथीहरू। हाम्रो यो ट्रक चाहिँ एकदम बब्बाल रहेको छ, तर यो ट्रक चाहिँ एकदम ओभरलोड भइरहेको छ, त्यसैले अलि चलाउन गाह्रो भइरहेको छ। र साथीहरू यो ट्रक चाहिँ एकदम चलाउन गाह्रो भएको छ, तपाईँले चलाउन सक्नुहुन्छ कि नै कमेन्ट गर्नुहोस्। र यस्तै भिडियोको लागि लाइक र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हेर्न सक्नुहुन्छ गाइजहरू, यिनीहरू गाडीहरू चाहिँ यहाँ जाम पर्न लागिसकेको रहेछ, हेर्न सक्नुहुन्छ। डिलक्स बस, यिनी भटभटे, अटो रिक्सा यताउति सब भिड परेको रहेछ। यतातिर गाउँ पनि खासै रहेनछ, एक दुईवटा मात्र घर रहेछन्, घर चाहिँ छन् तर एक दुईवटा छन्। यता जङ्गलतिर बस्नु पनि ठिक होइन है गाइजहरू, यहाँ साँपहरू किरा काटे यताउति हुन्छन्। यो गर्मीको कारणले किरा काटे साँपहरू आउँछन्, टोक्न सक्छन् साथीहरू। त्यसैले गर्मीमा यसो मुनाङ मुस्ताङतिर जानु होला र रमाइलो गर्नु होला। र साथीहरू हामी चाहिँ यस्तै रमाइलो गर्नेवाला छौँ, हेर्न सक्नुहुन्छ। र यो भुस हो कि पराल हो कि कुन्नि के हो साथीहरू, म त हेर्नै सक्दिनँ यो के हो। यो लास्टै गोर्कै गोर्को छ। अब यसलाई लग्ने कसरी साथी, हेर्न सक्छ। अटोहरू यिनी गाडीहरू मबाट अघि जान लागिसक्यो, हेर्न सक्नुहुन्छ। तर यो नजारालाई चाहिँ मैले 10मा 10 दिन्छु है साथीहरू, 10मा 10। अरूले 10मा 1 दिए तापनि म चाहिँ 10मा 10 दिन्छु। यस्तो नजारा त वा मुन्ना वा, यस्तो बब्बा लाग्छ। तर यो बालेनजीलाई चाहिँ मैले सलाम ठोक्छु है साथीहरू, यो बालेनजीले गर्दा नै यस्तो चिल्लो बाटो छ। यदि खटारा बाटो भए त यो गाडी चाहिँ मैले चलाउन पनि सक्ने थिएन, यो गाडी चाहिँ ल्याउँथेन गाइजहरू। अब के गर्न सक्छ, म जबै गर्दैन, नत्र खटारा बाटोमा त ए मुनाङ यताउति हल्ल्या हल्लै गर्ने हुन्छ साथीहरू। यो गाडी पनि पङ्चर भया भइ गर्छ। बालेनजीले चाहिँ एकदम राम्रो काम गर्नुभयो, हामीले बालेनजीलाई भोट दिएर साथीहरू। र हेर्न सक्नुहुन्छ यो गाडी चाहिँ अब हल्का मच्चाम भन्ने स्पिड लगिरहेको छु, भर छैन कहाँनिर के होला कहाँनिर के होला।
हेर्न सक्नुहुन्छ साथीहरू, कहाँनिर पल्ट्यो। यदि बाइचान्स यो गाडी पल्ट्यो भने त सकिहाल्यो साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ उकालो पनि आइसक्यो। हेर्न सक्नुहुन्छ साथीहरू, यो उकालो चाहिँ एकदम अग्लै अग्लो रहेको छ र म पनि कोसिस गर्दै धौधका कनिरहेको छु। हेर्न सक्नुहुन्छ, हल्का मिस्टेक भयो गाइजहरू। हेर्न सक्नुहुन्छ, हल्का मिस्टेक भयो, उता साइड गइयो, ल ठोक्कियो। अब के गर्न सक्नुहुन्छ, ब्याक सारौँ र ब्याक सारेर फेरि अघितर्फ बढौँ। र साथीहरू, अब हेर्न सक्नुहुन्छ, उकालो चाहिँ हामीले कटाइसकेको छौँ र हेर्न सक्नुहुनेछ, हामी चाहिँ यस्तो भिडियो गराइरहन्छौँ। हेर्न सक्नुहुन्छ, अहिले चाहिँ ओह्रालो आइसक्यो। ल साथीहरू, अहिले चाहिँ ओह्रालो आइसक्यो र ओह्रालोमा हामी सुइँ लग्यौँ। अब मेरो चाहिँ रकेट चलाउने बानी, एरोप्लेन चलाउने बानी, यो गाडी चाहिँ स्पिड चलायो होइन गाइज, यो त मेरो सामान्य हो, यो त ए सोलो भनौँ गाइजहरू। यो ट्रकमा ठोक्यो, कस्तो यो ट्रक पनि। मेरो रकेट चलाउने बानी, यो गाडी चलाउने अलिक झ्याउ मान्छेको। अब रकेट चलाउने मान्छेले यति सोलो गाडी चलाएर हुन्छ र? ल यो गाडी चाहिँ यो ब्लक हानेको छ साथीहरू, के हो यस्तो ब्लक हानेको छ नि त साथीहरू। यो डिलक्सवाला नाराज भयो क्या मसँग, रकेट चलाउने बानी भनेर डार माने। ल पानी पनि पर्न ला ला जस्तो आइरहेको छ, पानी पनि परिसक्यो साथीहरू। यस्तो मौसममा त एकदम बब्बा लाग्छ, पानी परेको कि होइन साथीहरू, चिन्न गाह्रो रहेको छ, मेरो आँखा कमजोर छन् जस्तो सोच्नुभएको होला। पानी चाहिँ साँच्चीकै परेको हो, हेर्न सक्नुहुन्छ। कुहिरो पनि लागिसक्यो, ठाउँ ठाउँमा बादल बादल रहेका छन्, रुखहरू एकदम बब्बा रहेका छन्। हेर्न सक्नुहुन्छ, यो वाइपर चलाऊँ भने यो वाइपर पनि कामै गर्दैन, यिनी पानीका थोपा यस्ता मोटा मोटा छन्, कामै गर्न सकिन्न साथीहरू। अब के गर्न सकिन्छ, यहाँ अर्को ओह्रालो पनि आइसक्यो, ओह्रालोमा मच्चाम, अब मच्चाइसकेपछि ब्रेक पनि लागेन साथीहरू, धौधक्क घुमाउन थाल्यो भने त ल फेरि के हुन्छ साथीहरू। यो डिलक्स बसले मेरो पछि छोड्दैन क्या हो साथीहरू, यो डिलक्स बसलाई पनि आफूतर्फै लगिहालौँ, केही छैन होइन र साथीहरू। ल यो डिलक्स पनि मैतिर फर्किहाल्यो, अब के गर्न सकिन्छ साथीहरू, डिलक्स बस पनि मैतिर फर्किहाल्यो, किनकि डिलक्स बसले मलाई माया गर्दछ। हजुरले पनि मलाई माया गर्नुहुन्छ। अहो, मैले हजुरको मायालाई चिन्न सकेको छैन र हो, नत्र हजुरले पनि मलाई माया गर्नुहुन्छ। धन्यवाद। र धनियाँको पात चाहिँ होइन है, धनियाँको पात चाहिँ चटपटेमा यताउति हाल्छन्, तर बब्बाल हुन्छ चटपटेमा हाल्दा चाहिँ। र हाम्रो धनियाँको पात यताउति गर्दै धनियाँको पात हो साथीहरू। ल फेरि फसिसक्यो गाइजहरू। यो गफ गर्दाखेरि यताउति मैले के भन्न खोजेँ थाहा छ, गाडी चलाउँदाखेरि कहिले पनि गफ गर्नु हुँदैन। अहिले मैले गफ गरिरहेको छु, त्यसैले यो गाडी ठोकिरहेको छ। सरी गाइजहरू, आइन्दादेखि गफ गर्नेवाला छैन। र यो अफरोड यानि I mean यो लास्ट गोर्खे गोर्को ओभरलोड भएको छ, त्यसैले पनि यो पल्टिरहेको छ। ल अनब्यालेन्स भएर फेरि पल्टिसक्यो साथीहरू।